नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अङ्ग्रेजीमा कसरी क्वेसन गर्ने र कसरी आन्सर दिने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लास 24 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 23 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अङ्ग्रेजीमा क्वेसन गर्न सक्नुहुनेछ र अङ्ग्रेजीमा आन्सर दिन सक्नुहुनेछ। आजको क्लास 24 मा पनि हामी त्यस्ता विषयवस्तुसँग सम्बन्धित रहेर हामी अङ्ग्रेजीमा क्वेसन आन्सर गर्न सिक्नेछौँ, जुन हामी जो कसैसँग पनि मजाले प्रयोग गर्ने कमन इङ्ग्लिस क्वेसन र आन्सर सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँ कहिले उठ्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि when do you wake up? When do you wake up? तपाईँ कहिले उठ्नुहुन्छ? म 6 बजे उठ्छु भनेर आन्सर दिनु पर्यो भने I wake up at 6 o'clock. I wake up at 6 o'clock भनेर आन्सर दिन सकिन्छ। के तपाईँ हरेक दिन दाँत माझ्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you brush your teeth every day? Do you brush your teeth every day? के तपाईँ हरेक दिन दाँत माझ्नुहुन्छ? हो, म हरेक दिन दाँत माझ्छु भनेर आन्सर दिनु पर्यो भने yes, I brush my teeth every day भनेर आन्सर दिन सकिन्छ। Yes, I brush my teeth every day. तपाईँ उठेपछि के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you do after waking up? What do you do after waking up? तपाईँ उठेपछि के गर्नुहुन्छ? म उठेपछि अनुहार धुन्छु भनेर आन्सर दिनु पर्यो भने I wash my face after waking up. I wash my face after waking up भनेर आन्सर दिन सकिन्छ। के तपाईँ हरेक बिहान नुहाउनुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि do you take a bath every morning? Do you take a bath every morning? के तपाईँ हरेक बिहान नुहाउनुहुन्छ? अब आन्सर दिनु पर्यो हो, म हरेक बिहान नुहाउँछु भनेर आन्सर दिनु पर्यो भने yes, I take a bath every morning भनेर आन्सर दिन सकिन्छ। Yes, I take a bath every morning भनेर आन्सर दिन सकिन्छ। तपाईँ स्कुल कहिले जानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ स्कुल कहिले जानुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you go to school? What time do you go to school? तपाईँ स्कुल कहिले जानुहुन्छ? म स्कुल 10 बजे जान्छु भनेर आन्सर दिनु पर्यो भने I go to school at 10 o'clock. I go to school at 10 o'clock भनेर आन्सर दिन सकिन्छ। के तपाईँ हरेक दिन गृह कार्य गर्नुहुन्छ? के तपाईँ हरेक दिन गृह कार्य गर्नुहुन्छ? Do you do homework every day? Do you do homework every day? हो, म हरेक दिन गृह कार्य गर्छु भनेर आन्सर दिनु पर्यो भने yes, I do homework every day. Yes, I do homework every day भनेर आन्सर दिन सकिन्छ। तपाईँ बेलुकी के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you do in the evening? What do you do in the evening? तपाईँ बेलुकी के गर्नुहुन्छ? म बेलुकी साथीहरूसँग खेल्छु भनेर आन्सर दिनु पर्यो भने I play with my friends in the evening. I play with my friends in the evening भनेर आन्सर दिन सकिन्छ। के तपाईँ राति टिभी हेर्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you watch TV at night? Do you watch TV at night? के तपाईँ राति टिभी हेर्नुहुन्छ? हो, म राति टिभी हेर्छु भनेर जवाफ दिनु पर्यो भने yes, I watch TV at night भनेर आन्सर दिन सकिन्छ। Yes, I watch TV at night भनेर आन्सर दिन सकिन्छ। तपाईँ दिउँसो कहिले खाना खानुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि what time do you eat lunch? What time do you eat lunch? तपाईँ दिउँसो कहिले खाना खानुहुन्छ?
म दिउँसो 1 बजे खाना खान्छु भनेर आन्सर दिनु पर्यो भने I eat lunch at 1 o'clock. I eat lunch at 1 o'clock भनेर आन्सर दिन सकिन्छ। के तपाईँ हरेक दिन किताब पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ हरेक दिन किताब पढ्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you read books every day? Do you read books every day? के तपाईँ हरेक दिन किताब पढ्नुहुन्छ? हो, म हरेक दिन किताब पढ्छु भनेर आन्सर दिनु पर्यो भने yes, I read books every day भनेर आन्सर दिन सकिन्छ। Yes, I read books every day भनेर आन्सर दिन सकिन्छ। तपाईँ कहिले सुत्न जानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कतिखेर सुत्न जानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि when do you go to bed? When do you go to bed? म 9 बजे सुत्न जान्छु भनेर आन्सर दिनु पर्यो भने I go to bed at 9 o'clock. I go to bed at 9 o'clock भनेर आन्सर दिन सकिन्छ। के तपाईँ आफ्ना आमा बुवालाई मद्दत गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you help your parents? Do you help your parents? हो, म आफ्ना आमा बुवालाई मद्दत गर्छु भनेर आन्सर दिनु पर्यो भने yes, I help my parents. Yes, I help my parents भनेर आन्सर दिन सकिन्छ। तपाईँ शनिबार के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you do on Saturday? What do you do on Saturday? तपाईँ शनिबार के गर्नुहुन्छ? म शनिबार आफन्त भेट्न जान्छु भनेर आन्सर दिनु पर्यो भने I visit relatives on Saturday. I visit relatives on Saturday भनेर आन्सर दिन सकिन्छ। के तपाईँ मोबाइलमा खेल खेल्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you play games on mobile? Do you play games on mobile? हो, म मोबाइलमा खेल खेल्छु भनेर आन्सर दिनु पर्यो भने yes, I play games on mobile. Yes, I play games on mobile भनेर आन्सर दिन सकिन्छ। तपाईँ सुत्नुभन्दा अगाडि के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you do before sleeping? What do you do before sleeping? तपाईँ सुत्नुभन्दा अगाडि के गर्नुहुन्छ? म सुत्नुभन्दा अगाडि प्रार्थना गर्छु भनेर आन्सर दिनु पर्यो भने I pray before sleeping. I pray before sleeping. के तपाईँ डायरी लेख्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you write a diary? Do you write a diary? के तपाईँ दैनिकी लेख्नुहुन्छ? हो, म दैनिकी लेख्छु भनेर आन्सर दिनु पर्यो भने yes, I write a diary. Yes, I write a diary भनेर आन्सर दिन सकिन्छ। तपाईँ आइतबार कहिले उठ्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ आइतबार कतिखेर उठ्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you wake up on Sunday? What time do you wake up on Sunday? तपाईँ आइतबार कतिखेर उठ्नुहुन्छ? म आइतबार 7 बजे उठ्छु भनेर आन्सर दिनु पर्यो भने I wake up at 7 o'clock on Sunday. I wake up at 7 o'clock on Sunday भनेर आन्सर दिन सकिन्छ। के तपाईँ पकाउन मद्दत गर्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ पकाउन मद्दत गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you help in cooking? Do you help in cooking? के तपाईँ पकाउन मद्दत गर्नुहुन्छ? हो, म पकाउन मद्दत गर्छु भनेर आन्सर दिनु पर्यो भने yes, I help in cooking. Yes, I help in cooking भनेर आन्सर दिन सकिन्छ। तपाईँ बिहान के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ बिहान के गर्नुहुन्छ भनेर आन्सर क्वेसन गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि what do you do in the morning? What do you do in the morning? तपाईँ बिहान के गर्नुहुन्छ? म बिहान हिँड्न जान्छु भनेर भन्नु पर्यो भने I go for a walk in the morning. I go for a walk in the morning भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बोट बिरुवामा पानी हाल्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you water the plants? Do you water the plants? के तपाईँ बोट बिरुवामा पानी हाल्नुहुन्छ? हो, म बोट बिरुवामा पानी हाल्छु भनेर भन्नु पर्यो भने yes, I water the plants. Yes, I water the plants भनेर आन्सर दिन सकिन्छ। के तपाईँ लुगा धुनुहुन्छ भनेर सोध्नु पर्यो। Do you wash your clothes? Do you wash your clothes? के तपाईँ लुगा धुनुहुन्छ?
हो, म लुगा धुन्छु भनेर आन्सर गर्नु पर्यो भने yes, I wash my clothes. Yes, I wash my clothes भनेर आन्सर दिन सकिन्छ। तपाईँ रातको खाना खाएपछि के गर्नुहुन्छ भनेर भन्नु पर्यो। What do you do after dinner? What do you do after dinner? तपाईँ रातको खाना खाएपछि के गर्नुहुन्छ? म रातको खाना खाएपछि पढ्छु भनेर आन्सर दिनु पर्यो भने I study after dinner भनेर आन्सर दिन सकिन्छ। I study after dinner भनेर आन्सर दिन सकिन्छ। के तपाईँ आमासँग किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you go shopping with your mother? Do you go shopping with your mother? के तपाईँ आमासँग किनमेल गर्न जानुहुन्छ? हो, म आमासँग किनमेल गर्न जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, I go shopping with my mother. Yes, I go shopping with my mother भनेर आन्सर दिन सकिन्छ। तपाईँ बिदामा के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि what do you do on holidays? What do you do on holidays? तपाईँ बिदामा के गर्नुहुन्छ? म बिदामा खेल्छु र आराम गर्छु भनेर आन्सर दिनु पर्यो भने I play and rest on holidays. I play and rest on holidays भनेर आन्सर दिन सकिन्छ। के तपाईँ खानु अघि हात धुनुहुन्छ? के तपाईँ खानु अघि हात धुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you wash your hands before eating? Do you wash your hands before eating? के तपाईँ खानु अघि हात धुनुहुन्छ? हो, म खानु अघि हात धुन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I wash my hands before eating. Yes, I wash my hands before eating भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.